एकदमै दुःख लाग्दो खबर, समयमै उडान भएन, कोरिया जानलाई पाएन। इपिएस सिस्टम एकदमै खत्तम। नेपाल सरकारले पनि कुनै पनि चासो देखाएको छैन। धेरैजनाको भिसा रद्द भइरहेको छ। इन्ट्री डिले, समयमा उडान भएन। कोरियन भाषा पास गर्यो र इस्यु पनि भयो, तर अन्तिम चरणमा आएर जब फाइनल फ्लाइट अनि टर्ममा चाहिँ होइन इन्ट्री डिले भनेर धेरैजना साथीहरूको चाहिँ होइन फ्लाइटै भएन है, समयमा उडान भएन, कोरिया जाने सपना अधुरो रह्यो। एकदमै दुःखको कुरा हो। इपिएसको समस्या सिप बिल्डिङ र एग्रिकल्चरमा थोरै सङ्ख्यामा मात्र जारी भएको र रोस्टरमा अझै धेरै सङ्ख्यामा बाँकी रहेको छ। सिप बिल्डिङ र एग्रिकल्चरमा चाहिँ एकदमै थोरै मात्रामा इस्यु भएको छ। अहिलेसम्म यति धेरै इस्यु भएर कोरिया पनि गएको छैन, थोरै मात्र इस्यु भएको छ। कतिजनाको कम्पनीमा फाइलै पुगेको छैन। समयमा उडान गर्न नसक्दा रोजगारदाताको छनौटमा परेकोहरूको भिसा रद्द हुँदैछ के। धेरैजनाको रद्द भइसकेको छ। मेरो साथीहरूको पनि धेरै रद्द भइसकेको छ। एकदम दुःखको कुरा हो। 2024को चौथो र पाँचौँ चरणको इस्यु प्रक्रियाबाट इस्यु भएकाहरूको इपिएस शाखाले समयमा फ्लाइट बनाउन नसक्दा रोजगारदाताको छनौटमा परेका धेरै साथीहरूको इन्ट्री डिलेका कारण क्यान्सल भइरहेको छ। हप्तामा कम्तीमा 5वटा उडान हुनुपर्नेमा नहुँदा यो समस्या झनै बढ्दै गइरहेको छ। धेरैजनाको होइन फ्लाइटै आएको छैन है र क्यान्सल भएको छ। रोजगारदाताको छनौटमा परी अन्तिम उडान कुरिर बसेको पासरहरू इपिएस शाखा जाँदा फ्लाइटको कार्य उताबाटै हुने भन्दै आलटाल गरिरहेको र गैर जिम्मेवारपूर्ण जवाफ दिँदै आइरहेको छन्। कुनै पनि सत्य तथा होइन राम्रोसित कुनै पनि होइन इपिएस शाखाले होइन जानकारी गराएको छैन। नेपालले गर्नुपर्ने पहल कदमी नचल्दा यो समस्या अझै बढ्ने देखिएको छ। यदि इपिएस शाखाले फ्लाइटको तालिका प्रकाशन गर्न सक्दैन भने र उडान गर्न सक्दैन भने रोजगारदाताको छनौटमा परेकाहरूलाई नै पासपोर्ट दिएर रोजगार स्थलसम्म जाने वातावरण मिलाउन पनि इपिएस शाखा पछि हट्नु हुँदैन र नेपाल सरकारको पनि यसमा ठुलो भूमिका रहनेछ, किनकि धेरैजनाको भिजा पनि क्यान्सल भइरहेको छ, कोरिया जाने सपना पनि अधुरो भइरहेको छ। कोरियन भाषा पास गरेर, स्किल टेस्ट पास गरेर, मेडिकल गरेर, जब फर्म भरेर, सेन्ट एप्रुभ इस्यु भएर, ट्रेनिङ गरेर होइन, सिसिबाई फर्म भरेर, हरेक चिज एलसीहरू सबै चिज आएर भिजा आएर पनि समयमा चाहिँ फ्लाइट आएन, उडान भएन। कोरियाको धेरैजना साथीहरूको क्यान्सल भयो कि। यस्तो भइरह्यो भने आगामी समयमा नेपालबाटको होइन इस्यु पनि हुँदैन, एक्जाम पनि कम हुने सम्भावना हुन्छ है। यस्तो लापरवाही भइरहेको खण्डमा चाहिँ होइन योभन्दा त बरु नेपाल सरकार तथा इपिएस कार्यालय मिलेर राम्रो होइन कोरियामा सहजै रूपमा कामदार लाने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त हस् साथीहरू होइन, आजले भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो होला आफ्नो प्रतिक्रिया दिनु होला तपाईँहरूको। अनि तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ होइन, पढ्दै हुनुहुन्छ कि भिजा आइसक्यो कि इस्यु कुर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, सबैको लागि राम्रो होस्। हस् त धन्यवाद, 감사합니다।